नमस्कार, टेक्नोलोजी च्यानलद्वारा प्रस्तुत गरिएको गिट र गिटहबको यो ट्युटोरियलमा तपाईलाई हार्दिक स्वागत छ। आजको यो भिडियो हेरिसके पछाडि तपाईले गिट र गिटहबलाई प्र्याक्टिकल्ली बुझ्न सक्नुहुन्छ र मज्जाले बुझ्न सक्नुहुन्छ। अनि यो भिडियो अलिकति लामो रहेको छ, तपाईले 3-4 दिन लगाएर यो भिडियोलाई हेर्न पनि सक्नुहुन्छ। भिडियोमा कुन कुन पार्टमा के के छ भनेर मैले टाइम स्ट्याम्प पनि दिएको छु र त्यो सँगसँगै भिडियोमा काम गर्ने बेलामा तपाईलाई कुनै पनि समस्या पर्यो भने हाम्रो व्हाट्सएप ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ, जसको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा दिन्छु। र त्यो सँगसँगै अब भने हामी कुरा कम गरौँ, काम सुरु गरौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। आज म तपाईलाई एउटा प्रश्न सोध्न चाहन्छु, के तपाईले आफ्नो जिन्दगीमा कहिल्यै कुनै फाइललाई हराउनु भएको छ? चाहे त्यो PDF file होस्, चाहे त्यो कोड होस् अथवा अरू कुनै फाइल किन नहोस्, पक्कै पनि हराउनु भएको छ होला। र आफ्नो अनुभव के छ त्यति बेलाको तल कमेन्ट बक्समा भिडियोलाई पज गरेर लेख्नुहोला। ओके, अब चाहिँ हामी अगाडि बढ्छौँ। गिट र गिटहबले चाहिँ ठ्याक्कै त्यही समस्याको समाधान गर्छ। स्पेसल्ली तपाईँले कोडिङ गर्नुहुन्छ, तपाईँको फाइल कतै बसिरहेको हुन्छ, त्यो फाइल हरायो भने त तपाईँले गरेको मेहनत खेर गयो। तर तपाईँले गिट र गिटहब युज गर्नुभयो भने तपाईँको मेहनत कहिल्यै खेर जाँदैन। सबै कुरा स्टोर भएर बसेको हुन्छ, सबै कुरा ट्र्याक भएर बसेको हुन्छ। तपाईँको फाइल जब एकचोटि गिट र गिटहबमा जान्छ, त्यहाँ गइसके पछाडि चाहिँ त्यसलाई कसैले पनि डिलिट गर्न सक्दैन है। तपाईँले नै अब पुरै डिलिट गरेर फालिदिनु भयो भने त छुट्टै कुरा, नत्र चाहिँ यो डिलिट गर्न अनि त्यो फाइल हराउने भन्ने कुरा त यहाँ हुँदै हुँदैन। अगाडि बढौँ। गिट भनेको के हो? यो गिट र गिटहब भनेको छुट्टा छुट्टै कुरा हो है। जस्तो कि कार र कार्पेट भने जस्तो हो। गिट भनेको चाहिँ एउटा भर्जन कन्ट्रोल सिस्टम हो। जस्तो कि एउटा तपाईँले सफ्टवेयर बनाउँदै हुनुहुन्छ, सफ्टवेयर बनाउँदै गर्दाखेरि चाहिँ तपाईँले लगइन विथ फेसबुक भन्ने अप्सन तपाईँले राख्नु पर्यो भने त्यो पहिलाको भर्जनमा त लगइन विथ फेसबुक भन्ने थिएन, अब नयाँमा राख्न लाग्नु भएको हो भने पछाडि तपाईँले नयाँ भर्जनमा राख्न सक्नुहुन्छ। अनि फेरि तपाईँलाई त्यो कोड मन परेन भने पहिलाकै भर्जनमा जानु पर्यो, अथवा त्यसमा केही बग आयो, इस्यु आयो भने पहिलाकै भर्जनमा जानु पर्यो नि त। हो, त्यस्तो बेलामा चाहिँ हामीले भर्जन कन्ट्रोल सिस्टमलाई युज गर्छौँ। र गिट चाहिँ संसारको एउटा पपुलर भर्जन कन्ट्रोल सिस्टम रहेको छ। र यसमा चाहिँ आज तपाईँले आज एउटा प्रोजेक्ट गर्न सुरु गर्नुभयो, एक वर्ष पछाडि पनि आज के गर्नुभयो भनेर हेर्न मिल्छ। सबै कुरा ट्र्याक गरेर राख्छ यो भर्जन कन्ट्रोल सिस्टमले। र पर्सनल मेरो जिन्दगीमा चाहिँ पहिला कोडहरू हराउँथ्यो, यताउति प्रब्लम हुन्थ्यो, गुगल ड्राइभबाट सेयर गर्थेँ, यताउति गर्थेँ। तर जब गिट र गिटहब थाहा भयो, युज गर्न थाले पछाडि आजसम्म त्यस्तो कोड हराउने समस्या मैले भोगेको छैन जिन्दगानीमा। अब यसले के गर्छ त भन्दाखेरि के के चेन्ज भयो भनेर ट्र्याक गरिदिन्छ क्या है, कुन टाइममा कसले चेन्ज गर्यो, के चेन्ज गर्यो भनेर सबै कुरा ट्र्याक गरिदिन्छ। यो चाहिँ तपाईँको प्रोजेक्टको टाइम मेसिन नै हो। र तपाईँ पहिलाको भर्जनमा जान सक्नुहुन्छ, कसले के चेन्ज गर्यो हेर्न सक्नुहुन्छ, अनि त्यो सँगसँगै पहिलाको भर्जनलाई रिस्टोर पनि गर्न सक्नुहुन्छ। तपाईँले एउटा एस्से लेख्दै हुनुहुन्छ भने अब रियल जिन्दगीमा final docs, final two docs, final final docs भनेर यस्तो विभिन्न बनाइन्छ फाइलहरू चाहिँ। अनि तर तपाईँ स्मार्ट हुनुहुन्छ भने तपाईँले गिट र गिटहबको प्रयोग गर्नुभयो भने एउटै फाइलमा चाहिँ यो सबै कामहरू, एउटै माई प्रोजेक्टमा चाहिँ सबै कामहरू गर्न मिल्छ, केही झन्झट हुँदैन तपाईँलाई चाहिँ। सबै कुरा गिटले रिमेम्बर गर्छ, कति बेला के गर्यो सबै कुरा रिमेम्बर गर्छ है। अब भर्जन कन्ट्रोल सिस्टमले मेनली के हेल्प गर्छ त भन्दाखेरि तपाईँको कोडमा के के चेन्ज भएको छ अथवा तपाईँको फाइलमा के के चेन्ज भएको छ भनेर त्यसलाई ट्र्याक गर्छ। त्यो सँगसँगै तपाईँ चाहिँ मल्टिपल मान्छेहरूसँग एकैचोटि काम गर्न सक्नुहुन्छ विथआउट एनी इस्यु। अनि त्यो सँगसँगै अर्को कुरा भनेको तपाईँ पहिलाको भर्जनमा पनि जान सक्नुहुन्छ। अब कुरा गरौँ सेन्ट्रलाइज भर्सेस डिस्ट्रिब्युटेडमा के फरक छ त। यो लोकेसनको कुरा गर्दाखेरि चाहिँ सेन्ट्रलाइजमा चाहिँ एउटा कतै सर्भर हुन्छ, त्यसमा चाहिँ तपाईँ पनि कनेक्टेड हुनुहुन्छ, म पनि कनेक्टेड छु, त्यसरी हामीले काम गर्नुपर्ने हुन्छ। तर डिस्ट्रिब्युटेडमा चाहिँ तपाईँसँग पनि प्रोजेक्टको फुल कपी हुन्छ, मसँग पनि प्रोजेक्टको फुल कपी हुन्छ। त्यस्तै तरिकाले सेन्ट्रलाइजमा अफलाइनमा काम गर्न मिल्दैन, डिस्ट्रिब्युटेडमा चाहिँ तपाईँले फुल्ली अफलाइनमा मजाले काम गर्न मिल्छ। अनि यो ब्याकअप गर्दाखेरि चाहिँ सिङ्गल पोइन्ट अफ फेलियर हुन्छ। सेन्ट्रल सर्भर नै फेल भयो भने के गर्ने त, त्यति बेला समस्या आउँछ। डिस्ट्रिब्युटेडमा चाहिँ तपाईसँग पनि कपी छ, मसँग पनि कपी छ, अनि सर्भर चलेन भने पनि केही समयपछि चल्यो भने पनि हामीले अनलाइनमा पठाउन सक्छौँ है, सर्भरमा पठाउन सक्छौँ, कुनै पनि समस्या हुँदैन। र सेन्ट्रलाइजमा चाहिँ यो SVN, CVS भन्ने तपाईँले देख्न सक्नुहुन्छ। र डिस्ट्रिब्युटेडमा चाहिँ गिट भन्ने एकदमै पपुलर छ, धेरै मान्छेहरूले गिट नै युज गर्छन् र गिटलाई चाहिँ त्यही भएर डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टम भनिन्छ है। अब चाहिँ हामीले गिटको कुरा गऱ्यौँ, अब हामी गिटहबमा जाउँ। गिटहब भनेको चाहिँ एउटा क्लाउड प्लेटफर्म हो जसले चाहिँ तपाईँको यो गिटको रिपोजिटरीलाई होस्ट गर्छ। भनेको तपाईँले लोकल्ली कम्प्युटरमा काम गर्नुभएको कुरा अनलाइनमा राख्नु पर्यो कतै प्राइभेटली अथवा पब्लिकली भने तपाईँले गिटहबको प्रयोग गर्न सक्नुहुन्छ। गिटहब भनेको तपाईँको प्रोजेक्टको, तपाईँको फाइल्सको एउटा होस्टिङ सर्भर हो भनेर बुझ्न सक्नुहुन्छ। अनि यसले चाहिँ गिटसँग मजाले राम्रोसँग काम गर्छ अनि तपाईँको प्रोजेक्ट सेफ तरिकाले स्टोर गरेर राख्न मिल्छ, अरूसँग तपाईँ कोलाबोरेट गर्न सक्नुहुन्छ अनि तपाईँले आफ्नो कामलाई पुरै संसारमाझ देखाउन सक्नुहुन्छ। र गिटहब भनेको चाहिँ के हो त, अझै बुझौँ यसको बारेमा। यदि गिट भनेको तपाईँको नोटबुक हो भने गिटहब भनेको चाहिँ गुगल ड्राइभ हो है। तपाईँले सेयर गर्न सक्नुहुन्छ, संसारको जुनसुकै कुनामा भए पनि तपाईँले आफ्नो प्रोजेक्टलाई एक्सेस गर्न सक्नुहुन्छ, गुगल ड्राइभमा राख्न जरुरी छैन। गिट भएन भने तपाईँलाई गाह्रो हुने भयो, कसले के चेन्ज गर्यो, कति बेला चेन्ज भयो, के भयो भनेर हेर्न गाह्रो हुने भयो। अनि गिटहब भएन भने चाहिँ तपाईँ अनलाइनमा कोलाबोरेट गर्न, आफ्नो कोड राख्नको लागि गाह्रो हुने भयो। गिटको आजको दिनमा अल्टरनेटिभ हेर्ने हो भने त्यति धेरै युज भएको हुँदैन, तर गिटहबको चाहिँ अल्टरनेटिभको रूपमा गिटल्याब अनि बिट बकेट हो त्यो चाहिँ युज हुन्छ है। अब रियल वर्ल्ड एप्लिकेसन कहाँ कहाँ युज हुन्छ त? मोस्टली चाहिँ गिट र गिटहबलाई डेभलपरहरूले युज गर्छन् आफ्नो कोडलाई म्यानेज गर्नको लागि र कोलाबोरेट गर्नको लागि। र त्यो सँगसँगै डिजाइनरहरूले पनि युज गर्छन् र आफ्नो डिजाइन फाइलको भर्जनहरू त्यो final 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 त्यो लेख्नु पर्दैन यो युज गरे पछाडि चाहिँ। त्यस्तै तरिकाले राइटरहरूले पनि आफ्नो कन्टेन्टहरू राइट गर्नको लागि युज गर्छन् अनि स्टुडेन्टहरूले पनि आफ्नो प्रोजेक्ट स्टोर गर्नको लागि अनि जब अप्लाई गर्दाखेरि देखाउनको लागि पनि प्रयोग गर्छन्। र यो गिटहबको अल्टरनेटिभको रूपमा चाहिँ गिटल्याब र बिट बकेट भन्ने छ। तपाईँले गिटहब बुझिसके पछाडि यो पनि मजाले चलाउन सक्नुहुन्छ। र समरीमा भन्नुपर्दा गिट भनेको एउटा टुल हो जसले चाहिँ तपाईँको कोडलाई ट्र्याक गर्ने र म्यानेज गर्ने काम गर्छ। गिटहब भनेको चाहिँ एउटा क्लाउड प्लेटफर्म हो जसले चाहिँ जसले के गर्छ त भन्दाखेरि यो गिटको प्रोजेक्टलाई चाहिँ अनलाइनमा राख्नको लागि मद्दत गर्छ है। अनलाइनमा तपाईँले होस्ट गर्न सक्नुहुन्छ अनि अरू साथीहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। र यो गिट भनेको चाहिँ डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टम हो। र अब चाहिँ हामीले तपाईँको कम्प्युटरमा गिट र गिटहबलाई सेटअप गर्ने काम गर्छौँ। म एकदमै एक्साइटेड छु। अब हाम्रो प्र्याक्टिकल सुरु भयो है साथीहरू। बधाई छ, तपाईँले च्याप्टर 1 सक्नुभएको छ र तपाईँले लर्न गिट एन्ड गिटहब भन्ने एप्लिकेसनलाई प्ले स्टोर अथवा एप्पल स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। टेक्नोलोजी च्यानलले बनाएको हेर्नुहोला। अनि यहाँबाट चाहिँ तपाईँ इन्ट्रोडक्सन भन्ने सेक्सनमा जानुभयो भने चाहिँ तपाईँले यहाँको नोट्स सबै पाउन सक्नुहुन्छ। अनि त्यो सँगसँगै तपाईँको लागि प्र्याक्टिस क्वेसन पनि छ, तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ है। अनि त्यो सँगसँगै तपाईँको लागि क्विज पनि छ, त्यहाँबाट आफूलाई टेस्ट गर्न सक्नुहुन्छ, आफ्नो स्किललाई टेस्ट गर्न सक्नुहुन्छ। र सबै सेक्सन भ्याइसके पछाडि अन्तिममा आफूले सर्टिफिकेट पनि तपाईँले निकाल्न सक्नुहुन्छ। यो सर्टिफिकेटलाई चाहिँ तपाईँले डिजिटल्ली आफ्नो लिङ्कडिनमा राख्न सक्नुहुन्छ, आफ्नो लिङ्कडिनमा सेयर गर्न सक्नुहुन्छ। र इन्ट्रोडक्सन सेक्सन भ्याउनु भएको छ, अर्को सेक्सन पनि यही तरिकाले भ्याउनु होला। तपाईँले भिडियो हेर्दाखेरि नोट त्यहाँ हेरे पनि हुन्छ, नोट मोबाइल एपमा हेर्ने, भिडियो हेर्ने गर्दै काम गर्नुभयो भने पनि हुन्छ। Thank you. अब अगाडि बढौँ र सेटअपतिर लागौँ है त। अब हामी सेटअपतिर लाग्छौँ। तपाईँको कम्प्युटरमा गिट र गिटहबलाई काम गर्न योग्य बनाउँछौँ। अब हामीले सबभन्दा पहिला विन्डोजमा चाहिँ तपाईँले गिटलाई डाउनलोड गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँले सिम्पली गिट डाउनलोड भनेर सर्च गर्नुहोस्। सर्च गरिसके पछाडि यो वेबसाइटमा तपाईँ पुग्नुहुन्छ है, git-scm.com भन्ने छ, यो वेबसाइटमा पुग्नुहुन्छ। र यहाँ चाहिँ तल हेर्नुहोस् त, डाउनलोड फर विन्डोज भनेको छ। यसमा क्लिक गर्नुभयो भने विन्डोजको लागि तपाईँले यहाँ क्लिक here to download पनि भनेको छ, यसमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ है। ओके, अब यसलाई तपाईँले डाउनलोड भएको छ, डबल क्लिक गर्नुहोस् ओपन गर्नको लागि। अनि त्यो पछाडि चाहिँ सिम्पल केही प्रम्प्ट आयो भने यस भनेर तपाईँले थिचिदिनुहोस् अनि नेक्स्ट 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 हो है, केही गर्नु पर्दैन। तपाईँले नेक्स्ट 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 गर्नुभयो भने हुन्छ है। सबै कुरा नेक्स्ट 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 गरिदिनुहोस्, केही पनि फरक पर्दैन है। केही समयमा तपाईँको इन्स्टल हुन्छ। र विन्डोजमा चाहिँ सेटअप गर्ने तरिका यही रहेको छ। अब तपाईँले म्याक युज गर्नुभएको छ भने चाहिँ यो गिट हाइफन हाइफन गिट एउटा स्पेस दिनुहोस् अनि स्पेस दिएर यो hyphen hyphen version minus minus version यो छ, यसलाई टर्मिनलमा टाइप गरेर इन्टर गर्नुहोस् अनि तपाईँको चाहिँ भर्जन देखाउँछ। यदि देखाएन भने चाहिँ त्यहाँ प्रम्प्ट आउँछ, तपाईँले सजिलै इन्स्टल गर्न सक्नुहुन्छ है। अलरेडी इन्स्टल भएर आएको पनि हुन्छ, त्यही भएर तपाईँलाई म्याकमा खासै चिन्ता केही गर्नु पर्दैन। अनि अब भेरिफाई इन्स्टल भयो कि भएन भनेर कसरी भेरिफाई गर्ने त्यो चाहिँ अब हामीले हेर्छौँ है त। यो हाम्रो सेटअप कम्प्लिट हुँदैछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल, हाम्रो सेटअप कम्प्लिट भएको छ। अब यसलाई फिनिस गरौँ। फिनिस गरिसके पछाडि म ब्यास भनेर सर्च गर्छु अथवा टर्मिनल पनि तपाईँले खोल्न सक्नुहुन्छ। ब्यास भनेर सर्च गरिसके पछाडि चाहिँ यहाँ मैले git space hyphen hyphen version भनेर हान्छु, इन्टर गर्छु। तपाईँको यहाँ चाहिँ भर्जन देखाएको छ। यदि भर्जन देखाएको छैन भने तपाईँकोमा इन्स्टल भएको छैन, तपाईँले फेरि रिइन्स्टल गर्नुपर्छ। र यसरी चाहिँ तपाईँले अगाडिको इनिसियल सेटअप गर्न सक्नुहुन्छ। र अब चाहिँ तपाईँले गिटलाई भन्नुपर्ने हुन्छ कि तपाईँको नाम के हो र तपाईँको हो। यसले चाहिँ तपाईँको आइडेन्टिटी सेट गर्ने काम गर्छ। यसको लागि दुईवटा कमान्ड छ, एउटा गिट कन्फिग अनि ग्लोबल युजर डट नेम तपाईँको नाम राख्नुपर्छ। र मैले चाहिँ यसलाई यहाँ कतै नोटप्याडमा गएर चाहिँ यो राख्छु है त। ओके, र यहाँ गएर मैले यो your name भनेको ठाउँमा चाहिँ आफ्नो नाम तपाईँले राख्नु होला है। Your name भनेको ठाउँमा म मेरो नाम राख्छु। ओके, र यो पछाडि चाहिँ अर्को भनेको चाहिँ इमेल भनेको ठाउँमा चाहिँ मैले यहाँ मेरो इमेल राख्छु। ओके, मैले यहाँ चाहिँ मेरो इमेल राख्छु। ओके, र यसलाई चाहिँ तपाईँले अब डबल कोटेसन दिउँ र यसलाई चाहिँ तपाईँले कपी गरेर टर्मिनलमा लगेर पेस्ट गरिदिनु होला है। तपाईँले गिट ब्यास पनि ओपन गर्न सक्नुहुन्छ अथवा टर्मिनल ओपन गर्न सक्नुहुन्छ र यहाँ लगेर चाहिँ यसलाई पेस्ट गरिदिनुहोस्। अनि तपाईँको युजर नेम र युजर नेम सेट हुन्छ अनि त्यो पछाडि इमेल पनि सेट हुन्छ है। यसलाई हेर्नको लागि चाहिँ तपाईँले git config config space hyphen hyphen list list गर्न सक्नुहुन्छ। Okay, git config config space hyphen hyphen list list गरेँ र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो नाम र इमेल चाहिँ आएको छ है। अनि ब्रान्चलाई पनि मेन गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ यो एउटा कमान्ड छ git config global init dot default ब्रान्चलाई main बनाउँछौँ हामीले है। यो चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ है। पछि तपाईँको मास्टर हुनसक्छ, के के हुनसक्छ, गाह्रो हुन्छ, पछाडि गएर केही नमिल्न सक्छ, त्यही भएर तपाईँले सुरुमै मिलाउनु होला। क्लियर गर्नुभयो भने सबै कुरा क्लियर हुन्छ। र मैले यसलाई पनि पेस्ट गरिदिएँ अनि इन्टर गरिदिएँ र इन्टर गरेर केही भएको छैन भने ठिक छ, हाम्रो सेट भयो भने तपाईँले बुझ्न सक्नुहुन्छ। भेरिफाई गर्न चाहनुहुन्छ भने चाहिँ git config space hyphen hyphen लिस्टबाट यहाँ चाहिँ देख्न सक्नुहुन्छ डिफल्ट ब्रान्च मेन छ है। ओके, ल अब चाहिँ हामीले यसलाई क्लोज गर्छौँ। क्लोज गरेर तपाईँकोमा चाहिँ गिट इन्स्टल भएको छ है, सजिलो तरिकाले गिट इन्स्टल भएको छ, बधाई छ तपाईँलाई। र यो सँगसँगै अर्को कुरा चाहिँ अब तपाईँले एउटा सफ्टवेयर पनि डाउनलोड गर्नुहोस्, त्यो सफ्टवेयर हो कर्सर, CURSOR cursor भन्ने सफ्टवेयर हो, यसलाई डाउनलोड गर्नुहोस्। र ओके, मैले यहाँ डाउनलोड फर विन्डोज गर्छु र यो चाहिँ अब डाउनलोड हुन्छ, तपाईँकोमा केही समयमा डाउनलोड हुन्छ। ओके, डाउनलोड भइसके पछाडि त डबल क्लिक गर्ने, इन्स्टल गर्दै जाने है, सजिलो छ। डबल क्लिक गर्नुहोस्, अन्त पछाडि चाहिँ यसलाई यस गरिदिनुहोस् अनि नर्मल तरिकाले इन्स्टल गर्ने हो। नेक्स्ट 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 गरेर हजुरले चाहिँ यो क्रिएट डेस्कटप आइकन यो सबै चुज गर्न सक्नुहुन्छ। नेक्स्ट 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 गरेर यसलाई चाहिँ इन्स्टल गर्नु पर्यो आफ्नो कम्प्युटरमा है। सजिलो तरिकाले इन्स्टल गर्न सक्नुहुन्छ, कुनै पनि समस्या हुँदैन। र यो सँगसँगै तपाईँले चाहिँ गिटहबमा चाहिँ आफ्नो अकाउन्ट खोल्नुपर्छ है। गिटहबमा अकाउन्ट खोल्नुपर्छ। खोल्नको लागि चाहिँ तपाईँ गिटहबमा जानुहोस्। ओके, ल म यहाँ गिटहबमा जान्छु है त, github.com मा जान्छु। यो वेबसाइटमा तपाईँ जानुहोस्। यहाँ चाहिँ तपाईँले साइन अप गरेर चाहिँ कन्टिन्यू विथ गुगल गरेर आफ्नो अकाउन्ट खोल्न सक्नुहुन्छ है। कन्टिन्यू गर्नुहोस्, अनि त्यो पछाडि चाहिँ अकाउन्ट खोल्नुहोस्। अकाउन्ट खोलिसके पछाडि यो देखिन्छ है, तपाईँको विन्डोमा यो देखिन्छ। यति भइसकेपछि तपाईँले गिटहबलाई पनि सेटअप गर्नुभयो है, अनि त्यो सँगसँगै तपाईँले गिटलाई पनि इन्स्टल गर्नुभयो र यो कर्सर भन्ने सफ्टवेयरलाई पनि इन्स्टल गर्नुभयो। हाम्रोमा चाहिँ तीनवटा कुरा इन्स्टल भयो। यदि कुनै पनि समस्या तपाईँलाई आएको छ भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यो कर्सरले चाहिँ अगाडि सुरुमा तपाईँको युजरको त्यो लगइन पनि माग्छ है, त्यो इमेल आइडीबाट लगइन गर्नुपर्छ। त्यसको लागि कर्सरलाई ओपन गर्नुहोस् र कर्सरलाई ओपन गरिसके पछाडि चाहिँ तपाईँले एउटा विन्डो देख्न सक्नुहुन्छ। ओके, यहाँ चाहिँ तपाईँलाई साइन इन भनेर भन्न सक्छ, तपाईँले गुगल अकाउन्टबाट साइन इन गर्नुपर्ने हुन्छ है। मेरोमा अहिले भनेन, तपाईँकोमा चाहिँ भन्न पनि सक्छ। त्यो कहिलेकाहीँ साइन इन अथवा साइन अप आयो भने चाहिँ कन्टिन्यू गरेर गुगलबाट साइन इन गर्नुहोस्, भइहाल्छ। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हामीले युजर नेम र इमेल सेट गरेका छौँ। त्यसै तरिकाले हामीले डिफल्ट ब्रान्चलाई मेन पनि बनाएका छौँ र हामीले चाहिँ गिटहबमा गएर आफूले अकाउन्ट पनि खोलेका छौँ र कर्सरलाई पनि सेटअप गरेका छौँ। अनि समरीमा भन्नुपर्दा हामीले गिटलाई इन्स्टल गऱ्यौँ, आफ्नो युजर नेम र इमेललाई सेट गऱ्यौँ, डिफल्ट ब्रान्चलाई मेनमा कन्भर्ट गऱ्यौँ, आफ्नो गिटहब अकाउन्टलाई पनि बनायौँ अनि कर्सरलाई पनि इन्स्टल गऱ्यौँ। र अब हामी अगाडि बढ्छौँ र गिट र गिटहबमा चाहिने हाम्रो फर्स्ट काम गर्छौँ, एकदम इम्पोर्टेन्ट। तपाईँले यो जान्नुभयो भने 80% काम जान्नुभयो। तपाईँले यहाँ देख्नुभएको सबै नोटहरू यो एप्लिकेसनमा एभाइलेबल छ, लर्न गिट एन्ड गिटहब भन्ने टेक्नोलोजी च्यानलले बनाएको। यसलाई चाहिँ तपाईँले गुगल प्ले र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। सबै नोटहरू तपाईँको लागि प्र्याक्टिस क्वेसन छ, हरेक सेक्सनको तलपट्टि तपाईँले हेर्दै जानुभयो भने प्र्याक्टिस क्वेसन देख्न सक्नुहुन्छ, आफ्नो नलेज टेस्ट गर्नको लागि क्विज पनि देख्न सक्नुहुन्छ र अन्तिममा चाहिँ तपाईँले सिकेको सर्टिफिकेट पनि जेनेरेट गर्न सक्नुहुन्छ, जसलाई चाहिँ तपाईँ लिङ्कडिनमा मजाले सेयर गर्न सक्नुहुन्छ। र अब हामी अगाडि बढौँ है त। अगाडि चाहिँ हामीले गिट र गिटहबलाई सेटअप गरेर आफ्नो कम्प्युटरमा तयार गरायौँ। अब चाहिँ पहिलो मुभ हामीले चाल्छौँ। अब यसको मतलब के हो भन्दाखेरि अब चाहिँ तपाईँले सिकेको कुरा 80% काम लाग्छ है, 80% काम लाग्छ। अगाडि बढौँ। सुरुमा चाहिँ एउटा फोल्डर बनाऊ है त। अब तपाईँले यहाँ गिटले कसरी काम गर्छ सबै कुरा देख्न सक्नुहुन्छ। म चाहिँ डेस्कटपमा एउटा फोल्डर बनाउँछु है। म यहाँ डेस्कटपमा गएर एउटा फोल्डर बनाउँछु। मैले my project भन्ने एउटा फोल्डर बनाउँछु। My project भन्ने एउटा फोल्डर बनाएँ। यो फोल्डरको भित्र जान्छु अथवा यो फोल्डरलाई राइट क्लिक गरेर यहाँ चाहिँ तपाईँले ओपन विथ कर्सर भन्ने अप्सन पनि देख्न सक्नुहुन्छ, यो गर्न सक्नुहुन्छ। यदि यो फोल्डरलाई राइट क्लिक गर्दाखेरि ओपन विथ कर्सर भन्ने अप्सन आएन भने पनि ठिकै छ, केही फरक पर्दैन है। यो फोल्डरलाई राइट क्लिक गर्दाखेरि ओपन विथ कर्सर भन्ने अप्सन आएन भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि पहिला चाहिँ कर्सरलाई ओपन गर्नुहोस्। ल हेर्नु त, यहाँ चाहिँ अहिले my project भन्ने फोल्डर आएको छ। यहाँ चाहिँ तपाईँले फाइल राख्न मिल्छ क्या। तपाईँले यो कर्सरलाई ओपन गर्नुहोस् अनि त्यो पछाडि चाहिँ यो फोल्डरलाई लगेर यहाँ ड्र्याग गरिदिनुहोस् है। अनि copy folder, add folder to work space भन्ने छ। ल यसरी पनि तपाईँले काम गर्न सक्नुहुन्छ है। यो चाहिँ हो तरिका। र यहाँ चाहिँ तपाईँले बेसिकल्ली फाइल बनाउन सक्नुहुन्छ। जस्तो कि अब तपाईँले एउटा प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ भने तपाईँले त फाइल बनाउनुहुन्छ। जस्तो कि मैले अहिले फर्स्ट फाइल भनेर बनाएँ, फर्स्ट फाइल .txt भनेर बनाएँ। अनि यहाँ चाहिँ मैले सिम्पली टेक्स्ट लेख्छु, hello this is first file भनेर लेखेँ। ओके, अनि त्यो पछाडि चाहिँ एउटा अर्को चाहिँ सेकेन्ड फाइल भनेर लेख्छु है, सेकेन्ड फाइल भनेर बनाउँछु। ल यहाँ गएर second second file .txt है यो गर्छु। यहाँ चाहिँ एउटा फाइल बनाउने छ, एउटा फोल्डर बनाउनु छ। तपाईँले चाहिँ फाइल बनाउनु होला है। अब मैले यहाँ चाहिँ this is second file भनेर लेख्छु। ल हेर्नुहोस् त, यो लेखेको छु मैले। अब हामीले के गर्नुपर्छ त भन्दाखेरि सबैभन्दा पहिला चाहिँ तपाईँले गिटलाई इनिट गर्नुपर्छ। त्यसको लागि तपाईँ टर्मिनलमा जानुहोस्। तपाईँले यहाँ माथि चाहिँ टर्मिनल भन्ने अप्सन देख्नुहुन्छ, न्यू टर्मिनलमा तपाईँले क्लिक गर्नुहोस् है। यो न्यू टर्मिनल भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि चाहिँ ओके, मैले माउसलाई पनि हाइलाइट गर्छु। ल ठिक छ, यो hello this is first file भन्ने छ, hello this is second file भन्ने छ। अब पहिलो कमान्ड चाहिँ तपाईँले गिट इनिट भनेर हान्नुपर्छ है।
गिट इनिटले चाहिँ इनिसियलाइज गर्ने काम गर्छ तपाईको यो फोल्डरलाई, जुन हामीले अघि my project भन्ने फोल्डर बनाएका थियौँ नि डेस्कटपमा, यो फोल्डरमा अहिले दुईटा फाइल छ, फर्स्ट फाइल र सेकेन्ड फाइल। यो दुईटा फाइललाई अब इनिट गरिसके पछाडि चाहिँ अब यसले गिटले चाहिँ अब यसमा ट्र्याक गर्न सुरु गर्छ। ल हेर्नुहोस् त, इनिसियलाइज भएको छ है। अहिले चाहिँ अब यो इनिसियलाइज भएको छ अहिले चाहिँ, हेर्नुहोस् त यहाँ। अब हामीले अर्को कमान्ड पनि हान्नुपर्ने हुन्छ, त्यो चाहिँ हामीले हेर्छौँ है त। हामी ओके, गिट इनिट भन्नेले चाहिँ इनिसियलाइज गर्छ है। यसले चाहिँ एउटा हिडन फाइल पनि बनाइदिन्छ। तपाईँले कम्प्युटरमा गएर यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँ भ्यूमा गएर यहाँ सोमा गएर हिडन फाइल्स गर्नुहुन्छ भने यहाँ डट गिट भन्ने फोल्डर बनाएको छ कि यहाँभित्र यसले चाहिने सबै फाइलहरू राखेको छ। तर हामीलाई यो फाइलको खासै अहिले महत्त्व हुँदैन, त्यही भएर मैले अहिले यसलाई हिडन फाइललाई सो गर्दिनँ। हाइड भएर त्यो कन्ट्रोल गर्ने मेकानिजम त्यहाँ राखेको हुन्छ त्यसले चाहिँ है। त्यसको बारेमा अहिले हामीलाई जान्न जरुरी छैन। र अब चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि गिट इनिट त गऱ्यौँ है त। अब के गर्ने त, गिट इनिटले इनिसियलाइज गर्छ। ओके, अब चाहिँ एड गर्नु पर्यो। हामीले चाहिँ ट्र्याक गर्नको लागि एड गर्नुपर्छ। फर्स्टमा इनिसियलाइज गर्नुपर्छ, त्यो पछाडि चाहिँ एड गर्नुपर्छ। एड गर्नको लागि चाहिँ गिट एड अनि फाइलको नाम, अथवा तपाईँले गिट एड डट गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँले यसलाई स्टेजिङ एरियामा पुर्याउनको लागि चाहिँ गिट एड त्यो पछाडि चाहिँ डट गर्नुभयो भने चाहिँ यो फर्स्ट फाइल र सेकेन्ड फाइल दुइटै जान्छ। तर तपाईँले git add first file dot txt गरेर इन्टर गर्नुभयो भने चाहिँ यो फर्स्ट फाइल चाहिँ एड भयो, हेर्नुहोस् त। अनि git add second file dot txt गर्नुभयो भने चाहिँ सेकेन्ड फाइल पनि एड भयो है। यो चाहिँ स्टेजिङ एरियामा पुगेको हो। यो चाहिँ तपाईँले गर्दै जाँदा बानी पर्छ, थाहा हुन्छ है। स्टेजिङ एरियामा पुग्यो। अथवा तपाईँले दुइटै एकैचोटि गर्नु पर्यो, अथवा यो फोल्डरभित्र जति पनि छन् सबै एकैचोटि गर्नु पर्यो भने गिट एड स्पेस डट गरिदिँदा हुन्छ। र गिट एडले के गर्छ त भन्दाखेरि add all files, git add space डटले चाहिँ add all files of that folder to staging area. Git add file नेमले चाहिँ add single file to staging area है। एड भनेको चाहिँ keep an eye on this file भनेर भनेको। अनि त्यो पछाडि चाहिँ हामीले कमिट गर्न मिल्छ। जुनलाई तपाईँले एड गर्नुभयो त्यसलाई मात्र कमिट गर्न मिल्छ है। अब चाहिँ कमिट गर्नु पर्यो। कमिट गर्नको लागि म्यासेज लेखेको हुनुपर्छ। ल तपाईँले एउटा फिचर बनाउनु भयो, ल मैले यो काम चाहिँ सकेँ भन्ने भइसके पछाडि चाहिँ तपाईँले कमिट गर्नुपर्छ। र कमिट गर्नको लागि चाहिँ तपाईँले गिट कमिट भनेर लेख्नुहोस्, अनि त्यो पछाडि स्पेस -m लेखेर तपाईँले चाहिँ यहाँ चाहिँ कमिटको म्यासेज लेख्नुहोस्। कमिटको म्यासेजमा मैले चाहिँ my first commit भनेर लेख्छु। My first commit भनेर लेखेँ, हो यो चाहिँ स्पेस -m हो है। अनि my first commit लेखेँ, इन्टर गरेँ र यो पछाडि चाहिँ कमिट भएको छ। अब कमिट भइसके पछाडि चाहिँ फर इक्जाम्पल के हुन्छ त, तपाईँले यो केही कुरा डिलिट गरिदिनु भयो, ल मैले यो चेन्ज गरिदिएँ, यो पनि चेन्ज गरिदिएँ, सबै फालिदिएँ, यो फाइललाई नै फालिदिएँ। ल हेर्नुहोस् त अहिले यहाँ चाहिँ केही पनि छैन। अब मैले यहाँबाट गिट रिसेट गर्न सक्छु क्या। गिट रिसेट --हार्ड गरेँ भने जे गरे पनि पहिलाकै स्टेजमा आएर बस्छ। यो फर्स्ट फाइलको पनि जस्ताको तस्तै आएको छ, सेकेन्ड फाइलको पनि आएको छ। तपाईँले यहाँबाट डिलिटै गरिदिनु भयो, माई प्रोजेक्टबाट यो दुइटै फाइललाई डिलिट गरिदिनु भयो। ल यो दुइटैलाई मैले राइट क्लिक गरेर डिलिट गरिदिएँ। यहाँबाट डिलिट गरिदिएँ भने पनि अब यहाँ गएर मैले गिट रिसेट, यो दुइटै छैन अहिले, ओके, यहाँ गएर git reset --hard भनेर मैले अप एरो थिचेँ भने पहिलाको कमान्ड आइहाल्छ। इन्टर गरेँ भने फेरि दुईवटा फाइल चाहिँ आएको छ। हेर्नुहोस् त अब गिटले ट्र्याक गर्न थालिसकेको छ। एकचोटि कमिट गरिसके पछाडि चाहिँ तपाईँ त्यो पोइन्टमा आउन सक्नुहुन्छ है। अनि तपाईँले केही चेन्ज गर्नुभयो भने फेरि कमिट गर्नुपर्छ। जस्तो कि अब मैले यहाँ थर्ड फाइल राखेँ एउटा, थर्ड फाइल .txt है। अनि थर्ड फाइलमा चाहिँ हेलो फ्रम थर्ड फाइल भन्छु, थर्ड फाइल। र यो गर्नुभयो तपाईँले। अब चाहिँ तपाईँले इनिट गर्नु पर्दैन है। अब चाहिँ तपाईँले के गरे हुन्छ त भन्दाखेरि यो तपाईँले यहाँ पावर सेलको सट्टामा ब्यास युज गर्न सक्नुहुन्छ है, सजिलोको लागि, एउटै हो कुरा चाहिँ। ल अब चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि गिट एड स्पेस डट गर्नुभयो भने सबै एड हुन्छ है। इन्टर गरेँ, अहिले थर्ड फाइल मात्र एड हुन्छ, बेसिकल्ली एड भएको छ। अब त्यो पछाडि गिट कमिट गर्नु पर्यो। गिट कमिट स्पेस -m, यहाँ चाहिँ म्यासेज लेख्नु पर्यो। म्यासेजमा चाहिँ थर्ड फाइल एडेड। ल हेर्नु त, थर्ड फाइल एडेड भन्ने हाम्रो भएको छ। थर्ड फाइल एडेड भनेर हामीले लेखेका छौँ, कमिट गरेका छौँ। अहिलेसम्म दुईवटा कमिट गऱ्यौँ हामीले र त्यो कतिवटा कमिट गऱ्यौँ भनेर हेर्नको लागि गिट स्पेस एलओजी लग भनेर हान्नुभयो भने तपाईँ लग देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हेर्नुहोस् त, यो चाहिँ कमिटको एउटा ह्याज आइडी हो। अहिले हामी यहाँ छौँ भनेर भनेको छ। कसले गरेको? विश्वराज पौडेलले। इमेल आइडी यो हो, अनि डेट यो डेट यो टाइममा गरेको हो, अनि म्यासेज चाहिँ थर्ड फाइल एडेड भनेर लेखेको हो भनेर यो भयो। अनि यो कमिटको एउटा ह्याज आइडी दिएको छ, अथर विश्वराज पौडेलले यो डेटमा गरेको हो, my first commit भनेर त्यो म्यासेज लेखेको छ भनेर थाहा हुन्छ। यसरी चाहिँ तपाईँले कमिटहरू पनि गर्न सक्नुहुन्छ। र तपाईँ फेरि म यो फर्स्ट कमिटमै जान चाहन्छु भनेर भन्नुहुन्छ भने तपाईँले चाहिँ गिट है, गिट अनि चेकआउट CHECKOUT गिट चेकआउट, त्यो पछाडि यो कमिटको अगाडिको केही नम्बरहरू लेखिदिनुहोस् है। अगाडिको 5-6 वटा लेख्दा हुन्छ। 1559 155956, अगाडिको 6वटा जति लेखिदिँदा केही फरक पर्दैन। इन्टर गरिदिनुहोस्। यो चाहिँ थर्ड फाइल रहेछ भनेपछि म पुरानोमा जानु पऱ्यो, यसमा जानु पऱ्यो भनेपछि 25 वाला लेख्छु, 25, किनकि यो my first कमिटमा त थर्ड फाइल छैन नि त, हामी त्यहीँ जान्छौँ है त। थर्ड फाइललाई अहिले मैले क्लोज गरिदिएँ, यसलाई पनि क्लोज गरिदिएँ, यो थर्ड फाइल यहाँ देखाएको छ। ल 25 यहाँ कति छ, 25 E5 E5 AC। ल यति 6वटा लेखेँ, इन्टर गरेँ। ल हेर्नुहोस् त, अहिले चाहिँ यो सेकेन्ड फाइल आएको छ, थर्ड फाइल चाहिँ हराएको छ, किनकि हामी चाहिँ त्यो अघिको ठाउँमा छौँ। अब फेरि तपाईँ मेनमा जानु पऱ्यो भने चाहिँ गिट चेकआउट मेन गर्नु पऱ्यो, अनि इन्टर गर्नुभयो भने फेरि तपाईँ मेनमा पुग्नुभयो, थर्ड फाइल आयो है। यसरी तपाईँले काम गर्न सक्नुहुन्छ। बेसिकली रमाइलो छ यो चाहिँ। कमिट गऱ्यौँ हामीले, कमिट गरिसके पछाडि यो चाहिँ git commit space -m message लेख्नुपर्छ, यो फर्मुला रहेको छ। अनि त्यो सँगसँगै हिस्ट्री चेक गर्नको लागि गिट लग हामीले यो पनि हेरिसकेका छौँ। र अब चाहिँ यसलाई अनलाइनमा राख्नु पर्यो। तपाईँले अब केही चेन्ज गर्नु पर्यो, फर इक्जाम्पल थर्ड फाइलमा यो म सबैलाई क्यापिटल बनाउँछु। ल first this is from third file, फर्स्टको लागि सबैलाई क्यापिटल बनाउँछु है। अनि यहाँ चाहिँ फाइल भनेर लेख्छु, फाइल भनेर लेखेँ, फाइल बनाएँ। सेकेन्ड फाइललाई पनि this is, यो हरेक वर्डको पहिलो लेटरलाई चाहिँ मैले क्यापिटल बनाइदिएँ है त। अनि फर्स्ट फाइललाई पनि this इजको I चाहिँ, ल हेर्नुहोस् त, यो मैले सबैलाई क्यापिटल बनाएको छु। अब तपाईँले चाहिँ एउटा कमान्ड हान्नुभयो भने, डिफ्रेन्ट हान्नुभयो भने चाहिँ यसलाई क्लियर गरौँ, CLEAR clear. अब मैले गिट DIFF हाने, इन्टर गरेँ, यसले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सबै डिफ्रेन्ट देखाएको छ। यो माइनस भनेको चाहिँ यो हटेको भनेर भनेको, पहिला भनेको हेलो this is भनेको स्मल थियो, अहिले चाहिँ इज भनेको क्यापिटल भयो है। अनि त्यो पछाडि पहिला चाहिँ this is second file स्मलमा थियो, अनि त्यो पछाडि चाहिँ this is second file अहिले क्यापिटलमा भयो। अनि इन्टर गर्नुहोस्, फेरि इन्टर गर्नुहोस्, इन्टर गर्दै जाँदा हेर्न पाउनुहुन्छ है, this is third file र hello from third file थियो, अनि hello from third file capital भयो भनेर देख्न सक्नुहुन्छ। अनि क्यू गर्नुभयो भने चाहिँ क्विट हुन्छ है, किबोर्डबाट क्यू थिच्नुभयो भने चाहिँ क्विट हुन्छ यो चाहिँ। र तपाईँले गिट डिफबाट चाहिँ डिफ्रेन्स के के भयो, डिफ्रेन्ट के के चेन्ज गर्यो हामीले भनेर हेर्नु पर्यो भने गिट DIFF भन्ने कमान्डबाट डिफ्रेन्स हेर्न सक्नुहुन्छ। र अब चाहिँ डिफ्रेन्स पनि हामीले गऱ्यौँ ठिक छ भनेर हेरिसके पछाडि फेरि गिट एड गर्छौँ र यसलाई चाहिँ स्टेजिङ एरियामा पुर्याउँछौँ। र स्टेजिङ एरियामा पुगिसके पछाडि चाहिँ गिट कमिट गर्छौँ, अनि मैले अल क्यापिटल भनेर भन्छु, अल क्यापिटलाइज, अल अथवा क्यापिटल भन्छु, ओके, अल केस करेक्टेड भनौँ न। ल ल ओके, यो गरेँ, इन्टर गरेँ। भने पछाडि हामीले 3वटा कमिट गऱ्यौँ। तपाईँलाई अब गिट लग हान्नुभयो भने चाहिँ एकदमै लामोमा देखाउँछ कि, अब चाहिँ हेर्नुहोस् त एकदम लामोमा देखाएको छ। अब कहिलेकाहीँ धेरै कमिट हुन्छ हाम्रो, 400-500 वटा हुन्छ, त्यति बेला चाहिँ के गर्ने त, git log, git LOG log space --ONELINE one line भनेर गरिदिने। यो गर्नुभयो भने चाहिँ तपाईँको एक लाइनमा सबै देखाउँछ। यहाँ ह्याज आइडी देखाएको छ, अहिले हामी कहाँ छौँ भनेर देखाएको छ, अनि यसको म्यासेजहरू पनि देखाएको छ। यसरी चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँलाई गिटको एउटा अप्सन पनि छ, यहाँबाट बेसिकली सबै कामहरू पनि गर्न मिल्छ है, यहाँ तपाईँले हेर्न मिल्छ। अनि त्यो सँगसँगै यहाँ चाहिँ तपाईँले एक्सटेन्सनमा जानुभयो भने चाहिँ गिट भनेर हान्नुभयो भने यो गिटको एक्सटेन्सन पनि गिट ग्राफ भन्ने छ है, यो चाहिँ एक्सटेन्सन पाउन सक्नुहुन्छ, गिट हिस्ट्री भन्ने छ। ल यो ग्राफबाट चाहिँ हजुरले ग्राफ हेर्न सक्नुहुन्छ, गिट हिस्ट्री भन्ने छ, अनि view git log, file history, compare, यो चाहिँ तपाईँलाई काम गर्नको लागि सजिलो बनाउँछ। यो तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ है, इन्स्टल गर्न सक्नुहुन्छ। ओके, ल ठिक छ, हामीले इन्स्टल गरेका छौँ। इन्स्टल गरिसके पछाडि चाहिँ तपाईँले अब बेसिकली गिटमा काम गर्नुभएको छ, अनि गिटमा काम गरिसके पछाडि यहाँ चाहिँ तपाईँले एक्सटेन्सनमा जानुभयो भने चाहिँ सोर्स कन्ट्रोल, ओके अहिले ठिक छ, मैले यसलाई क्लोज गरेँ। ल ठिक छ, अहिले हामीले चाहिँ यसरी कमिट चाहिँ गरेका छौँ। यो एक्सटेन्सन राख्नुभयो भने तपाईँलाई चाहिँ सहज हुन्छ है, सहज हुन्छ। ठिक छ, अहिलेलाई मैले के गरेँ त भन्दाखेरि मोर एक्सन भनेको छ, क्लोन, यहाँ सबै कुरा चाहिने त यहीँ दिएको छ, हामीले गिटबाटै गर्न सक्छौँ। अहिले मैले तपाईँलाई सुरुमा चाहिँ एकदमै बेसिक कमान्डबाट सिकाएको छु है, यो जान्नुभयो भने जिन्दगीमा सजिलो हुन्छ धेरै। र अब यो भयो, अब यसलाई तपाईँले अनलाइनमा राख्नु पर्यो है। अनलाइनमा राख्नु पर्यो भने के गर्ने त, त्यसको लागि चाहिँ तपाईँ फर्स्टमा गिटहबमा जानु पर्यो है, गिटहबमा जानु पर्यो र यहाँ गएर चाहिँ github.com मा जान्छु र यहाँ गइसकेपछि हाम्रो यहाँ अकाउन्ट हामीले पहिला खोलिसकेका छौँ, खोल्नु भएको छैन भने खोल्नु होला यहाँ चाहिँ। र यो गइसके पछाडि चाहिँ अब चाहिँ तपाईँले नयाँ रिपोजिटरी बनाउनुहोस्, अनि त्यो पछाडि चाहिँ यहाँ चाहिँ रिपोजिटरीको नाम दिनुहोस्। अहिले मैले my first project गरेँ, my first project र यो नाम दिएँ। अनि डिस्क्रिप्सनमा चाहिँ first learning Git and GitHub with technology channel, ल यो भयो। चुज भिजिबिलिटी, भिजिबिलिटीमा चाहिँ मैले अहिले प्राइभेट गरेँ भने मैले मात्र हेर्न पाउँछु, पब्लिक गरेँ भने चाहिँ सबैले हेर्न पाउँछन्। यदि तपाईँले कुनै प्रोजेक्ट आफूलाई अरूलाई सोकेस गर्नुपर्ने छ, स्पेसली त जसले तपाईँको स्किल देखाउँछ, जबको लागि राख्नुपर्ने छ भने चाहिँ तपाईँले पब्लिक गर्नु पर्यो है। अनि यदि तपाईँले चाहिँ आफ्नो प्राइभेट प्रोजेक्ट हो भने प्राइभेटली राख्नु पर्यो। कम्पनीमा काम गर्दै हुनुहुन्छ भने प्राइभेटली हुन्छ कम्पनीको प्रोजेक्ट चाहिँ। अब कम्पनीले कुनै कुनै ओपन सोर्स गरेको छ भने चाहिँ त्यति बेला पब्लिक नै हुन्छ। यो चाहिँ तपाईँले कम्पनीसँग पनि कन्सल्ट गर्नु होला है। यो गर्नुभन्दा अगाडि चाहिँ कम्पनीले नै टेक केयर गरेको हुन्छ सबै कुराहरू चाहिँ। अब क्रिएट रिपोजिटरी भनेर तपाईँले क्लिक गर्नुहोस्। यसले चाहिँ तपाईँको अनलाइनमा एउटा रिपोजिटरी बनाइदिन्छ। त्यो पछाडि चाहिँ यसले एउटा गिट रिमोट एड ओरिजिन भन्ने यहाँ एउटा यो दिएको हुन्छ। यो भनेको तपाईँको गिटहबको एउटा लिङ्क हो, सेट गरेको, ओरिजिन सेट गरेको। यसलाई चाहिँ तपाईँले कर्सरमा लगेर टर्मिनलमा जानुहोस्। यहाँबाट म टर्मिनलमा जान्छु अनि ब्यासमा जानुहोस् है। तपाईँ यहाँ ब्यासमा जानुभयो भने चाहिँ अति सजिलो हुन्छ। ब्यासमा जानुहोस् र ब्यासमा गएर चाहिँ तपाईँले गिट रिमोट एड ओरिजिन भन्ने अहिलेको कमान्डलाई पेस्ट गरिदिनु, इन्टर गरिदिनु। र यो भइसके पछाडि तपाईँले एड गर्नुभएको छ। अब चाहिँ यसलाई अनलाइनमा पठाउनु पर्यो है। अनलाइनमा पठाउनु पर्यो भने चाहिँ गिट पुस ओरिजिन मेन गर्नुपर्छ। त्यो कमान्ड पनि म तपाईँलाई यहाँ भन्छु। र त्यसको लागि चाहिँ यो डिफल्ट ब्राउजर म चेन्ज गर्छु है। यहाँ तपाईँ डिफल्ट तपाईँले चेन्ज नगर्दा पनि हुन्छ, आइडी पासवर्ड हान्दाखेरि डिफल्ट एप्समा चाहिँ गएर म यहाँ ब्राउजरमा चाहिँ अर्को ब्राउजर चेन्ज गर्छु। फायरफक्स नै रहेछ रनलाई चाहिँ। ओके, ठिक छ, फायरफक्स नै छ हाम्रो। ल अब मैले गिट पुस ओरिजिन मेन गर्छु है। यो ओरिजिन भनेको यो लिङ्कमा हामीले पठाउँदैछौँ हाम्रो कोडलाई। र यति गर्ने बित्तिकै तपाईँलाई एउटा प्रम्प्ट आउँछ। त्यो प्रम्प्टमा चाहिँ साइन विथ your browser भन्छ, यसलाई क्लिक गरिदिनुहोस्। क्लिक गरिसके पछाडि म फायरफक्सबाट ठिक छ, अलवेज गरेँ, ठिक छ। र यहाँबाट चाहिँ यसलाई अथोराइज गरिदिनु होला है। अथोराइज गरिदिनुहोस्। भेरिफाई बाई इमेल भनेर भनेको छ, भेरिफाई गर्नुपर्ने भएछ। इमेलमा चाहिँ एउटा कोड आएछ, हेरौँ है त। इमेलमा कोड आएछ, ओके। ल अब यो कोडलाई मैले यहाँ लगेर पेस्ट गरिदिन्छु अनि भेरिफाई गरिदिन्छु। ल अथेन्टिकेसन सक्सिड भयो। अब यो भइसके पछाडि चाहिँ यहाँ गएर हेरौँ त, यसलाई रिलोड गरौँ। रिलोड गर्दाखेरि चाहिँ हाम्रो फर्स्ट फाइल, सेकेन्ड फाइल र थर्ड फाइल आएको छ। यहाँ तिनवटा कमिट भनेर पनि देखाएको छ। तपाईँले गर्नुभएको तिनवटा कमिट चाहिँ यहाँ छ, हेर्नुहोस् त। अनि हरेकको यो आइडीमा क्लिक गर्नुभयो भने के के चेन्ज भयो भनेर देखिन्छ। जस्तो कि हामीले थर्डमा क्यापिटल बनाएका थियौँ, थर्ड कमिटमा चाहिँ रिपोजिटरीमा जाउँ र यहाँ गएर चाहिँ तेस्रो कमिट हेरौँ है त, लास्ट कमिट। ल थ्री कमिटमा म जान्छु। लास्ट कमिट भनेको अल केस करेक्टेड, यसमा मैले क्लिक गर्छु, यो ह्याज आइडीमा क्लिक गर्छु। यो भन्यो भने पहिला यस्तो थियो, पछि यस्तो थियो, सबै कुरा तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ क्या। अनि अब चाहिँ तपाईँको डिलिट भयो, फर इक्जाम्पल यो प्रोजेक्ट चाहिँ डिलिट भयो अथवा तपाईँले अर्को कम्प्युटरमा काम गर्नु पर्यो भने तपाईँले अब फर इक्जाम्पल यो डिलिटै भयो, ल डिलिटै मैले डिलिटै गरिदिएँ, डिलिट भयो, छैन नि त, अब त केही पनि छैन। अब चाहिँ फेरि तपाईँले तान्न मिल्छ त्यहाँबाट। त्यसको लागि म नयाँ फोल्डर बनाउँछु, एउटा न्यू गरेँ अनि फोल्डर बनाएँ। फोल्डर बनाइसके पछाडि फोल्डरको नाम चाहिँ my first project भनेरै दिन्छु। अब मलाई यो फोल्डरमा तान्नु पर्यो, तान्नु पर्यो भने यहाँ राइट क्लिक गर्ने अनि गिट ब्यास here गर्ने र यति गरिसके पछाडि चाहिँ तपाईँले गिट क्लोन अनि त्यो लिङ्कलाई दिनुहोस्, हानिदिनुहोस् है। त्यो लिङ्कलाई चाहिँ यहाँ कोडमा गएर चाहिँ यो लिङ्क दिन्छ यसले, कपी गरेर यहाँ लगेर चाहिँ पेस्ट गरिदिनुहोस्, पेस्ट गरिदिनुहोस्। ओके, त्यो लिङ्क कपी भएन जस्तो छ, कपी गरौँ अनि यहाँ लगेर पेस्ट गरिदिनुहोस्। ल यो आउँछ, इन्टर गर्नुहोस्। इन्टर गर्ने बित्तिकै तपाईँको कोड चाहिँ सबै यहाँ आउँछ, my first project भनेर यहाँ आयो। अब यसलाई चाहिँ तपाईँले फेरि कर्सरबाट ओपन गर्न सक्नुहुन्छ। अब कर्सर ओपन गरेर तपाईँले चाहिँ यसलाई फेरि खोल्नको लागि, ओके हाम्रो कर्सर ओपन हुँदैछ। अब चाहिँ तपाईँले यो my first project भन्ने फोल्डरलाई चाहिँ ओपन गर्नु पर्यो। ठिक छ, यो दुईवटा इन्स्ट्यान्स ओपन भएछ जस्तो छ। ल अब हजुरले चाहिँ के गर्नु पर्यो, यो my first project यो तिनवटा फाइल भएको है फोल्डरलाई चाहिँ यता लगेर राखिदिनु पर्यो र यहाँ लगेर राखिदिनु पर्यो र यसरी चाहिँ तिनवटा फाइल आएको छ। अब तपाईँले अर्को केही चेन्ज गर्नु पर्यो अथवा फोर्थ फाइल थप्नु पर्यो, अनि मैले फोर्थ फाइल भन्छु, FORTH fourth file dot, अब जे पनि हुनसक्छ, फोर्थ फाइल डट CSV भन्यो। ल CSV भने नेम कमा नम्बर भनेर एउटा CSV, Vishwaraj अनि एउटा जे पाए त्यही नम्बर राखिदिन्छु, सेभ गरेँ। सेभ गरिसकेपछि फेरि यसलाई पठाउनु पऱ्यो भने कहिलेकाहीँ हामीले सेभ नगरेर पनि मिस्टेक हुन्छ है, तपाईँले सेभ गर्न चाहिँ बिर्सिनु हुँदैन, सेभ चाहिँ गर्नुपर्छ। र अब टर्मिनलमा तपाईँ जानुहोस्, यहाँबाट टर्मिनलमा गएर न्यू टर्मिनल गएर गिट ब्यास चलाउनु होला, सजिलो हुन्छ। ओके, मैले चाहिँ यसलाई अहिले हटाइदिन्छु। ओके, गिट ब्यास चलाउनको लागि चाहिँ तपाईँ के गर्नु पऱ्यो त भन्दाखेरि यहाँ गएर सिम्पली यहाँ तपाईँले क्लिक गर्नुहोस् अनि गिट ब्यासमा क्लिक गर्नुहोस्। र गिट ब्यासमा क्लिक गरिसके पछाडि अब तपाईँले यहाँ कमान्ड हान्न मिल्छ। सुरुमा चाहिँ गिट एड स्पेस डट गर्नु पऱ्यो, सबै कुरा एड हुन्छ। अनि त्यो पछाडि गिट कमिट गर्नु पऱ्यो अनि कमिटमा मेसेज लेख्नु पऱ्यो। मैले चाहिँ फोर्थ फाइल एडेड भन्छु, फोर्थ फाइल एडेड है, अनि इन्टर गरेँ। इन्टर गरिसके पछाडि चाहिँ अब मैले गिट पुस ओरिजिन मेन भन्छु। यति गर्ने बित्तिकै चाहिँ हाम्रो कोड चाहिँ फेरि अनलाइनमा जान्छ है। तपाईँको कोड चाहिँ फुल्ली अनलाइनमा जान्छ। यसलाई रिलोड गर्नुभयो भने यहाँ चाहिँ टोटल 4वटा कमिट भएको देखाएको छ। अनि अहिले के चेन्ज भयो भनेर हेर्नुहुन्छ भने चाहिँ यो फोर्थ फाइल एडेड भन्ने एड भएछ, यसरी फाइलहरूमा कन्टेन्टहरू एड भएछ भनेर सबै कुराहरू हेर्न मिल्छ। र यो तरिकाले चाहिँ हजुरले काम गर्न मिल्छ है। अनलाइनमा राख्ने तरिका पनि यो हो। र हामीले चाहिँ यो गिटहबको रिपोजिटरीमा पब्लिक र प्राइभेट भन्ने पनि हेऱ्यौँ र यो काम गऱ्यौँ है। अब कनेक्ट टु गिटहब यो पनि हामीले गऱ्यौँ। यो चाहिँ स्पेसल्ली यो कमान्ड जुन दिएको छ यसले चाहिँ तपाईँको जुन कर्सर छ अथवा तपाईँको टर्मिनल छ, टर्मिनललाई र गिटहबलाई कनेक्ट गराउने काम गर्छ। तपाईँको लोकल प्रोजेक्टलाई अनलाइनसँग कनेक्ट गराउने काम गर्छ। पुस गरेर चाहिँ तपाईँले अनलाइनमा गिट पुस ओरिजिन मेन गरेर चाहिँ अनलाइनमा पठाउनुहुन्छ है। अनि गिट स्ट्याटसले स्ट्याटस हेर्न मिल्छ। अहिले गिट स्ट्याटस हेर्नुभयो भने चाहिँ के छ भनेर हेर्न मिल्छ, गिट STATUS status. जस्तो कि केही चेन्ज गरिदिनु भयो तपाईँले, ल थर्ड फाइलमा चाहिँ मैले अलिकति चेन्ज गरिदिएँ, hello from third file hi भनेर छापिदिएँ। अब त्यो पछाडि चाहिँ गिट स्ट्याटस गर्छु, इन्टर गरेँ, यो थर्ड फाइल चाहिँ मोडिफाइड भयो भनेर भनिदियो कि यसले। हेर्नुहोस् त, अब मोडिफाइड भयो, यसलाई अनलाइनमा राख्नु पऱ्यो भने सुरुमा लोकल कमिट गर्नु पऱ्यो, गिट एड डट, अनि त्यो पछाडि गिट कमिट गर्नु पऱ्यो, अनि स्पेस हाइफन एम गरेर मेसेज लेख्नु पऱ्यो। मैले चाहिँ थर्ड फाइल चेन्ज भन्छु, इन्टर गरेँ, कमिटको स्पेलिङ मिस्टेक भएछ, ल कमिट भयो। अब गिट अनलाइनमा पठाउनको लागि गिट पुस ओरिजिन मेन यो गऱ्यो भने चाहिँ हाम्रो कोड फेरि अनलाइनमा जाने भयो। अनलाइनमा अहिले हेर्ने बेलामा चाहिँ हामीसँग कतिवटा कमिट हुनु पऱ्यो त भन्दाखेरि 5वटा कमिट हुनु पऱ्यो। रिलोड गरेँ, 5वटा कमिट भएको छ, थर्ड फाइल चाहिँ चेन्ज भएको छ। यो आइडीमा क्लिक गर्नुभयो भने चाहिँ के के चेन्ज भयो भनेर पनि हेर्न मिल्छ है। पहिला यस्तो थियो, अहिले चाहिँ यो दुईवटा थपियो भनेर भनेको छ। ल यसरी हजुरले मजाले काम गर्न मिल्छ। ओके, अगाडि बढौँ है त हामी। ओके, र गिट एड गरेर एड गर्न मिल्छ, गिट कमिटले कमिट गर्छ, अनि अनलाइनमा पठाउनको लागि गिट पुस ओरिजिन मेन गरिन्छ, यसले चाहिँ मेन ब्रान्चमा पठाउँछ कोड। अनि रिफ्रेस गर्यो भने चाहिँ गिटहबमा हेर्न मिल्छ। र कमान्डहरूमा चाहिँ गिट इनिटले इनिसियलाइज गर्छ, गिट स्ट्याटसले स्ट्याटस तपाईँलाई के छ करेन्ट स्ट्याटस भनेर हेर्नको लागि मद्दत गर्छ। गिट एड फाइल नेम अथवा गिट एड स्पेस डट गर्नुभयो भने एड गर्न मिल्छ स्टेजिङ एरियामा। र यो गिट कमिट स्पेस -m आफ्नो म्यासेज लेख्नुभयो भने कमिट गर्न मिल्छ। गिट पुस ओरिजिन मेन गर्नुभयो भने चाहिँ तपाईँको कोड अनलाइनमा पुस हुन्छ, त्यो मेन ब्रान्चको कोड चाहिँ है। अनि गिट क्लोनले चाहिँ अनलाइनबाट तान्नु पर्यो केही कुरा भने क्लोनको युज हुन्छ। अब आरएम कहिलेकाहीँ फाइल हटाउनु पर्यो भने, जस्तो कि अब तपाईँलाई चाहिँ कहिलेकाहीँ के गर्नु पर्यो त, यहाँबाट थर्ड फाइललाई हटाउनु पर्यो भने git rm third file भनेर लेख्नुहोस् .txt, यसले चाहिँ हटाउँछ है। इन्टर गरेँ, तर एकचोटि तपाईँले डिलिट गर्नुभयो, रिमुभ गर्नुभयो भने त्यो त पहिलाको त बसिरहेको हुन्छ है। अब मैले यसलाई गिट एड गर्छु अनि त्यो पछाडि गिट कमिट गर्छु है, COMMIT commit space -m। अब मैले चाहिँ यहाँ चाहिँ थर्ड फाइल रिमुभ गरेँ अनि गिट पुस ओरिजिन मेन गरेँ। अनलाइनमा जान्छ यति गऱ्यो भने चाहिँ अनलाइनमा गएको छ। र अनलाइनमा गइसके पछाडि अहिले अनलाइनमा पनि तपाईँले हेर्नुहुन्छ भने अहिले चाहिँ 1 2 3 4वटा फाइल छ, तर रिलोड गऱ्यो भने 3टा फाइल मात्र हुन्छ, 3टा फाइल भएको छ। तर तपाईँले फेरि गिट लग हान्नुभयो अनि स्पेस --one line, एक लाइनमा हेरौँ नि त अहिलेसम्म के के भएछ, sorry git log space --oneline one line, ल यो भएछ अहिलेसम्म। भनेको थर्ड फाइल चेन्जमा म जानु पऱ्यो ल है। यो थर्ड फाइल रिमुभ भनेको अहिलेको लेटेस्ट हो, यहाँ हामी छौँ। अनि यसमा म जानु पऱ्यो भने गिट मैले के गर्छु त चेकआउट B40C5 2B यो लेख्छु, इन्टर गर्छु। यो गर्दाखेरि तपाईँको थर्ड फाइल पनि आउँछ है। त्यही कारणले गर्दाखेरि तपाईँले यो गिट चेकआउट मेन गर्छु। तपाईँले चाहिँ कहिलेकाहीँ केही कुरा गिटमा अथवा गिटहबमा राखिसके पछाडि त्यो हटाएर पनि त्यो हट्दैन है, कि तपाईँले पुरै डिलिट गर्नुपर्छ, पुरै त्यो .git भन्ने फोल्डरलाई पनि डिलिट गरेर गिटहबको रिपोजिटरीलाई डिलिट गर्नुपर्छ। कहिलेकाहीँ झुक्किएर पासवर्डहरू राखिदिनु भयो केही भयो भने तपाईँको त्यो ह्याक हुन पनि सक्छ, पछि मैले चेन्ज गरेँ त भन्नुहुन्छ तर एक्चुअली चेन्ज भएको हुँदैन है। त्यही कारणले गर्दाखेरि यो चाहिँ तपाईँले यस्तो कुरा चाहिँ विशेष ध्यान दिनुपर्छ, पासवर्डहरू कसरी राख्ने के गर्ने भन्ने कुरामा त एकदम मोस्ट इम्पोर्टेन्ट हो, ध्यान दिनुपर्छ। ओके, ल यो तरिकाले हजुरले काम गर्न सक्नुहुन्छ है। पहिलाको फाइललाई हेर्नु त सजिलै ल्याउन मिलिरहेछ नि त। ओके, र यो गिट लगबाट हिस्ट्री हेर्न सक्नुहुन्छ, गिट ब्रान्चबाट चाहिँ ब्रान्च हेर्न मिल्छ। अहिले हामीले एउटा मात्र मेन ब्रान्चमा मात्र काम गरेका छौँ, त्यही भएर गिट ब्रान्च हान्दाखेरि चाहिँ मेन मात्र देखाउँछ है। अब पछि हामीले ब्रान्चिङमा चाहिँ अर्को सेक्सनमा चाहिँ ब्रान्चिङको काम गर्छौँ। र त्यो सँगसँगै git reset space --hard हान्नुभयो भने चाहिँ त्यो लास्ट कमिटमा चाहिँ पुर्याउँछ, अरू सबै चेन्जलाई हटाइदिन्छ। अनि git log space --one line गर्नुभयो भने चाहिँ एक लाइनमा चाहिँ यो हिस्ट्रीहरू देखाउँछ। र समरीमा भन्नुपर्दाखेरि चाहिँ गिटले सबै कुरा ट्र्याक गरिरह्यो हामीले हेऱ्यौँ, र डेभलपरले चाहिँ सुरुमा इनिट गर्नुपर्छ, एकचोटि मात्र हो प्रोजेक्टलाई। त्यो पछाडि एड कमिट पुस पुल भनेको चाहिँ अनलाइनमा अरू साथीले पनि त्यो प्रोजेक्टमा काम गरेको छ, तपाईँलाई तान्नु पर्यो त्यो फाइल भने गिट पुल ओरिजिन मेन गर्नुभयो भने मेन ब्रान्चको तानिन्छ, तपाईँको कम्प्युटरमा आउँछ। गिटहबले चाहिँ तपाईँको क्लाउड ब्याकअपको रूपमा र कोलाबोरेसन हबको रूपमा काम गरिरहेको हुन्छ, अरूलाई सेयर गर्न पनि मिल्छ गिटहबबाट। तपाईँको गिटहबको लिङ्क अरूलाई दिनुभयो भने अरूले पनि त्यो प्रोजेक्ट चाहिँ हेर्न मिल्छ। म तपाईँलाई अब एउटा प्रश्न सोध्छु है त, यो ट्रेनिङ कस्तो लागिरहेछ त तपाईँलाई? राम्रो लाग्यो भने अरू साथीहरूलाई भनिदिनु होला, सेयर गरिदिनु होला। नराम्रो लाग्यो भने चाहिँ पर्सनली मलाई भनिदिनु होला, म के के सुधार गर्नुपर्छ त्यो कुराहरूलाई सुधार गर्नेछु। र अब चाहिँ हामी ब्रान्चिङमा जान्छौँ है। यो ब्रान्चिङ भनेको चाहिँ नयाँ ब्रान्च बनाउने। तपाईँले एउटा सफ्टवेयर बनाउँदै हुनुहुन्छ, तपाईँले केही नयाँ फिचर राख्नु पर्यो भने के गर्ने त? ब्रान्चिङबाट चाहिँ तपाईँले यही काम गर्न मिल्छ है। यो ब्रान्चिङ भनेको हेर्नु न, एउटाबाट दुईटामा गएको छ नि त है। अनि ब्रान्च भनेको चाहिँ एउटा प्यारलल वर्ल्ड हो इनसाइड your project. तपाईँको प्रोजेक्टको ब्रान्च भइसके पछाडि चाहिँ एउटा ब्रान्च बनाउनु भयो भने त्यसको ठ्याक्क कपी आएर बस्छ क्या। अनि तपाईँले चाहिँ नयाँ ब्रान्च बनाएर त्यसमा केही नयाँ कुरा चेन्ज गर्न सक्नुहुन्छ, एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ है, टेस्ट गर्न सक्नुहुन्छ। अनि तपाईँको मेन प्रोजेक्टलाई चाहिँ केही असर गर्दैन ब्रान्च बनाइसके पछाडि है। जेनरली चाहिँ यो मेन र मास्टर ब्रान्च हुन्छ हामीले प्रोडक्सनमा काम गर्नको लागि है। अरू ब्रान्चहरू चाहिँ एउटा टेम्पोररी वर्क स्पेसहरू हुन्छ र यसको बारेमा तपाईँले प्र्याक्टिकली बुझ्नुहुन्छ है। अब ब्रान्च बनाउनको लागि के गर्ने त? तपाईँले सुरुमा ब्रान्च चेक गर्नु पर्यो। चेक गर्नको लागि गिट ब्रान्च भनेर हान्नुपर्छ। अब यसको लागि चाहिँ म डेस्कटपमा गएर आज नयाँ फोल्डर बनाउँछु है त। त्यसको लागि चाहिँ राइट क्लिक गरेँ, न्यू गरेँ, त्यो पछाडि फोल्डर गरेँ। फोल्डरको नाम चाहिँ मैले अहिले दिन्छु क्यालकुलेटर भनेर। ल, हामीले एउटा क्यालकुलेटर बनाउँदैछौँ है त। क्यालकुलेटर बनाउँदैछौँ। यो क्यालकुलेटर भन्नेलाई चाहिँ मैले कर्सरमा ओपन गर्नु पर्यो। कर्सरलाई सबभन्दा पहिला ओपन गर्छु। ओके, ल कर्सर फाइनल्ली ओपन भएको छ। यो पहिलाकोलाई क्लोज गरिदिउँ र यो क्यालकुलेटरलाई चाहिँ यहाँ लगेर ड्र्याग गरिदिउँ है त। यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्यालकुलेटर खुलेको छ। अब चाहिँ यो क्यालकुलेटरमा चाहिँ मैले केही फाइलहरू बनाउँछु। एउटा भनेको 8.py भनेर बनाउँछु। तपाईँलाई पाइथन आउँदैन भने पनि केही छैन है। अनि अर्को भनेको चाहिँ diff.py भनेर बनाउँछु। यो जस्ट फाइल बनाएँ, तपाईँले कोडमा काम गरिराख्नु भएको छ। ओके, अब चाहिँ मैले 8.py मा चाहिँ a is equal to 10, b is equal to 20, अनि त्यो पछाडि sum is equal to a plus b, अनि प्रिन्ट सम भनेर यसरी राखिदिन्छु है। यो चाहिँ 8.py मा यो कोड राखिदिएँ मैले। त्यसै तरिकाले यसलाई कपी गर्छु। कपी गरेर diff.py मा चाहिँ मैले यो कोडलाई राखिदिन्छु, a minus b भनेर राखिदिन्छु। यो चाहिँ हाम्रो कोड छ। अब के गर्नु पर्यो त भन्दाखेरि हामीले यसलाई गिटहबमा राख्नु पर्यो। पहिला चाहिँ म यसलाई गिटहबमा राख्छु है त। गिटहबमा राख्नको लागि टर्मिनलमा जानु पर्यो, न्यू टर्मिनल गर्नु पर्यो, अनि यहाँबाट मैले ब्यास चुज गर्छु, सजिलो हुन्छ। अब यहाँ ब्यास चुज गरिसके पछाडि चाहिँ पहिलो कमान्ड भनेको चाहिँ मैले गिट इनिट गर्छु, किनकि पहिलो पटक त गिट इनिट गर्नु पर्यो। गिट init init गरेँ, इन्टर गरेँ, इनिसियलाइज भएको छ है। इनिसियलाइज भयो, ठिक छ। अब यो पछाडि चाहिँ हाम्रो इनिसियलाइज त भएको छ, अब एड गर्नु पर्यो। गिट एड स्पेस डट गरेँ, सबै कुरा एड भयो, स्टेजिङ एरियामा पुग्यो। अब चाहिँ कमिट गर्छु, git commit space -m, message लेख्नु पर्यो। म्यासेजमा चाहिँ मैले एडिसन एन्ड सब्ट्र्याक्सन वर्क भनेर भन्छु। ल इन्टर गरेँ, ल यो भएको छ, दुईटा भयो, ठिक छ, ओके फाइन। अब यसलाई चाहिँ अनलाइनमा पठाउनु पर्यो। त्यसको लागि म ब्राउजर ओपन गर्छु र यहाँ गएर github.com मा जाउँ, एउटा नयाँ रिपोजिटरी बनाऊँ है त। नयाँ रिपोजिटरी चाहिँ मैले क्यालकुलेटर भनेर बनाउँछु। ओके, अनि क्यालकुलेटर प्रोजेक्ट युजिङ पाइथन, र यसरी चाहिँ मैले यहाँबाट अब पब्लिक छान्न सक्छु। तपाईँले आफूले आफ्नो रोजाइमा पब्लिक गर्ने हो कि प्राइभेट हो त्यो गर्न सक्नुहुन्छ। क्रिएट रिपोजिटरीमा क्लिक गर्नुहोस् र यति गरिसके पछाडि चाहिँ तपाईँले यहाँ यो हेर्नुहुन्छ भने यसलाई मैले कपी गरेँ। कपी गरिसके पछाडि यसलाई यहाँ टर्मिनलमा लगेर पेस्ट गरिदिएँ, git remote add origin enter गरेँ। अनि त्यो पछाडि गिट पुस ओरिजिन, अब ब्रान्चको नाम हेरौँ है, गिट ब्रान्च हेरौँ। ल मेन छ भने पछाडि गिट पुस ओरिजिन मेन गरेँ, इन्टर गरेँ र यो गर्ने बित्तिकै हाम्रो कोड चाहिँ अहिले अनलाइनमा आएको छ। यसलाई मैले रिलोड गरेँ भने हाम्रो कोड चाहिँ यहाँ आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यो त हामीले पहिला नै गरिसक्यौँ, मेन भन्ने ब्रान्चको नाम छ। अब हामीले एउटा छुट्टै ब्रान्च बनाऊँ है त, जसमा चाहिँ हामीले मल्टिप्लिकेसनको काम गर्छौँ। ओके, त्यसको लागि चाहिँ म यसलाई क्लियर गर्छु। ओके, क्लियर गरेँ। क्लियर गरिसके पछाडि अब हामीलाई मल्टिप्लिकेसनको काम गर्नु छ भनिसके पछाडि एउटा मल्टी भन्ने ब्रान्च बनाउँछु। त्यसको लागि गिट ब्रान्च MULTI multi भन्ने ब्रान्च बनाएँ मैले है। अथवा तपाईँले feature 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 dash multi यसरी पनि लेख्न सक्नुहुन्छ है। ल फिचर ड्यास मल्टी नै लेखेँ मैले, इन्टर गरेँ। अनि त्यो पछाडि अब मैले गिट ब्रान्च भनेर लेखेँ भने चाहिँ इन्टर गरेँ भने दुईवटा ब्रान्च आएको छ। अनि यो एस्ट्रिक लेखेको चाहिँ अहिले हामी मेन ब्रान्चमा छौँ भनेको छ। अब तपाईँ अर्को ब्रान्चमा स्विच हुनु पऱ्यो भने चाहिँ गिट SWITCH switch गर्नुहोस्, अनि यो ब्रान्चको नाम हानिदिनुहोस् FEATURE feature MULTI multi, enter गरेँ। अहिले तपाईँ चाहिँ फिचर मल्टी भन्ने ब्रान्चमा हुनुहुन्छ, त्यसको लागि गिट ब्रान्च भनेर पनि हान्न सक्नुहुन्छ। ल हेर्नु त, तपाईँ फिचर मल्टी भन्ने ब्रान्चमा हुनुहुन्छ। र अब के गर्ने त, अब चाहिँ तपाईँले यहाँ मल्टिप्लिकेसनको फिचर राख्न सक्नुहुन्छ। जस्तो कि मैले MULTI multi.py भनेर राखेँ, अनि यहाँ गएर चाहिँ एडकै कोडलाई कपी गर्छु अनि मल्टीमा लगेर यहाँ चाहिँ प्लसको ठाउँमा मल्टिप्लाई मात्र दिन्छु। ल यो फिचर भयो, ठिक छ। अब यसलाई मैले गिट कमिट गर्छु है त, git commit space -m अनि म्यासेज लेख्नु पर्यो। म्यासेजमा चाहिँ मल्टिप्लिकेसन वर्क डन भनेर राखिदिन्छु, इन्टर गरेँ। ल ओके, यसमा के प्रब्लम आएको छ, गिट एड गर्नु पर्यो पहिला, गिट एड स्पेस डट गर्नु पर्यो, इन्टर गरेँ अनि बल्ल कमिट गर्नु पर्यो। ल कमिट गरेँ, भएको छ। अब तपाईँ मेनमा स्विच हुनुहुन्छ भने चाहिँ गिट ब्रान्च मेन भनेर तपाईँले हान्नुहुन्छ भने र इन्टर गर्नुहुन्छ भने चाहिँ okay sorry git switch main गर्नुहुन्छ भने चाहिँ अनि इन्टर गर्नुहुन्छ भने चाहिँ यो मल्टी भन्ने देखाउँदैन, छैन यहाँ। अनि तपाईँले गिट ब्रान्च गरेर अर्को ब्रान्चको नाम गिट ब्रान्च त्यो पछाडि चाहिँ फिचर मल्टी भनेर हान्नुहुन्छ भने FEATURE feature space दिनु पर्यो, git branch FEATURE feature MULTI multi भनेर इन्टर हान्नुहुन्छ भने चाहिँ ओके अलरेडी छ भनेर भनेको छ, सरी गिट स्विच गर्नु पर्यो, गिट स्विच फिचर मल्टी है, FEATURE feature MULTI multi गरेर इन्टर गर्नुहुन्छ भने चाहिँ यहाँ मल्टिप्लिकेसन पनि देखाएको छ है। यसरी चाहिँ एउटा ब्रान्चमा छ, अर्को ब्रान्चमा छैन, यो चाहिँ मल्टिप्लिकेसनको काम। अनि तपाईँले चाहिँ यो फिचर मल्टीमा जति एक्सपेरिमेन्ट गरे पनि केही फरक पर्दैन अब। र तपाईँले भ्याइसकेपछि त्यसलाई कमिट गर्नुहुन्छ, कमिट गरिसके पछाडि अब तपाईँ मेनमा जानुभयो, गिट स्विच मेन गर्नुभयो, मेनमा तपाईँ पुग्नुभयो है, क्लियर गरौँ। र अब यसमा चाहिँ त्यो मल्टीको राख्नु पर्यो भने तपाईँले गिट मर्ज गर्नुहुन्छ, MERGE मर्ज, अनि त्यो पछाडि चाहिँ त्यो ब्रान्चको नाम हान्नुहुन्छ। मर्ज गर्नुभन्दा अगाडि म यो ब्रान्चको कोडलाई अनलाइनमा पुस गर्न सिकाउँछु है त। गिट पुस ओरिजिन अनि त्यो फिचरको नाम FEATURE feature MULTI multi, enter गरेँ। यो गर्ने बित्तिकै यो मल्टिप्लिकेसनको फिचर भएको चाहिँ अनलाइनमा जान्छ। हेरौँ है त, यसलाई मैले रिलोड गरेँ। ल यहाँ हेर्नुहोस् त, मेनको साइडमा तपाईँले क्लिक गर्नुहुन्छ भने फिचर मल्टी भन्ने ब्रान्च आएको छ र यहाँ चाहिँ यसरी देखाएको छ। ल हेर्नुहोस् त, यो देखाएको छ। यसरी चाहिँ हजुरले मजाले काम गर्न मिल्छ। र अब यसलाई मेनमा मर्ज गर्नु पर्यो है भने गिट मर्ज त्यो फिचर मल्टी भनेर हान्नु पर्यो। अहिले हामी मेनमा छौँ है, मेनमा छौँ, FEATURE feature MULTI multi, enter गरेँ। र यो भइसकेपछि मेनमा मिसियो, यो चाहिँ मिसिसके पछाडि चाहिँ गिट पुस ओरिजिन मेन गर्नुभयो भने अब चाहिँ यो मेनमै अनलाइनमा गयो। हेरौँ त, अब तपाईँले मेनमा हेर्नुहुन्छ भने तिनवटा फाइल आउँछ। ल यो तरिकाले तपाईँले चाहिँ मजाले काम गर्न सक्नुहुन्छ र सजिलो पनि छ काम गर्नको लागि ब्रान्चमा चाहिँ। अब अगाडि ब्रान्चमा के के कुराहरू इम्पोर्टेन्ट छ हेरौँ। तपाईँले नयाँ ब्रान्च बनाउनु पर्यो भने गिट ब्रान्च अनि ब्रान्चको नाम दिनु पर्यो है। यसले चाहिँ नयाँ ब्रान्च बनाउँछ अनि यो चाहिँ exact copy of your current code हो। तपाईँको जति बेला ब्रान्च बनाउनुहुन्छ त्यति बेलाको कोडको एक्ज्याक्ट कपी चाहिँ त्यो ब्रान्चमा गएर बस्छ। अनि नयाँ ब्रान्चमा स्विच हुनु पर्यो भने चाहिँ गिट स्विच अनि त्यो ब्रान्चको नाम तपाईँले हाल्नुपर्छ, अघि हामीले गरिसकेका छौँ। त्यस्तै तरिकाले कमिट चेन्ज गर्नु पर्यो भने त अब नयाँ केही थपेर तपाईँले कमिट गर्न सक्नुहुन्छ, कुनै पनि फरक पर्दैन। अनि त्यो सँगसँगै मर्ज गर्नु पर्यो भने गिट मर्ज अनि त्यो ब्रान्चको नाम दिनु पर्यो, मेनमा गएर जेनरली मर्ज गरिन्छ। अब हेर्नुहोस् त कमान्डहरू, गिट ब्रान्च गर्नुभयो भने सबै ब्रान्चहरू देखिन्छ। गिट ब्रान्च अनि ब्रान्चको नाम हान्नुभयो भने चाहिँ नयाँ ब्रान्च क्रिएट हुन्छ। गिट स्विचले चाहिँ नयाँ ब्रान्चमा स्विच हुनको लागि मद्दत गर्छ। गिट चेकआउटले चाहिँ यो गिट चेकआउट अनि स्पेस -b अनि नेम गर्नुभयो भने चाहिँ क्रिएट र स्विच हुन्छ एकैचोटि है। अनि गिट मर्जले मर्ज गर्छ, दुवैलाई जोडिदिन्छ। अनि गिट ब्रान्चले यो डिलिट गरिदिन्छ अनि त्यो गिट ब्रान्च -d delete गरिदिन्छ। जस्तो कि फर इक्जाम्पल अब यो ब्रान्चमा काम सकियो नि त, हामीलाई चाहिँदैन, मलाई डिलिट गर्नु पर्यो भनेपछि गिट ब्रान्च -d अनि ब्रान्चको नाम FEATURE feature ड्यास MULTI multi गरेँ, इन्टर गरेँ, डिलिट भयो। अब गिट ब्रान्च गरेँ भने देखाउँदैन, होइन त, ब्रान्च डिलिट भएको छ है। यो तरिकाले डिलिट गर्न मिल्छ। त्यस्तै तरिकाले चाहिँ गिट ब्रान्च डिलिट भयो, गिट ब्रान्च हाइफन ए गर्नुभयो भने रिमोट ब्रान्च देखिन्छ। अब तपाईँले यहाँ गएर गिट ब्रान्च अनि हाइफन ए गरेर इन्टर गर्नुभयो भने यो चाहिँ दुईवटा ब्रान्च छ रिमोटमा अनलाइनमा भनेर देखाएको छ। र समरीमा भन्नुपर्दा ब्रान्चिङले चाहिँ तपाईँलाई एउटा फ्रिडम दिन्छ। तपाईँ बिना डरका साथ निर्धक्क भएर ढुक्क भएर चाहिँ काम गर्न सक्नुहुन्छ र पछि मर्ज गर्न सक्नुहुन्छ सबै कुरा तयार भइसके पछाडि। ब्रान्च भनेको तपाईँको लागि एउटा इन्डिपेन्डेन्ट वर्क स्पेस रहेको छ। कमिटले चाहिँ सेप चेन्ज गर्छ, मर्जले चाहिँ त्यो अपडेटहरूलाई कम्बाइन गर्छ, डिलिट गर्नुभयो भने क्लिनअप हुन्छ। र तपाईँको मनमा कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथीहरू, यो भिडियो हेर्नुभएकोमा तपाईँलाई विशेष धन्यवाद। र हामीसँग चाहिँ एडभान्स गिट र गिटहबको ट्रेनिङ पनि छ र त्यो तपाईँले जोइन गर्न चाहनुहुन्छ भने चाहिँ भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट तपाईँले क्लिक गरेर जोइन गर्न सक्नुहुन्छ। Thank you so much for watching this video. राम्रो लाग्यो भने आफ्नो साथीहरूलाई सेयर गर्नुहोला, नराम्रो लाग्यो भने मलाई भनिदिनु होला, म त्यसलाई सुधार गर्छु। भिडियोको डिस्क्रिप्सनमा फिडब्याक फर्म छ। Thank you so much. म तपाईँसँग भेट्छु अर्को भिडियोमा। नमस्कार।